एफएमको माथि है, यहाँ चाहिँ प्रहरीको आज। दर्शकवृन्द, पोखरामा प्रहरीले आज फेरि छापा हानेको छ।
जस्तो प्याकेजमा विदेश घुम्न जाने भनेर 4 लाख 5 लाख घुम्न जाने भनेर चाहिँ मान्छेहरूलाई सम्पर्क गर्ने र उनीहरूबाट एडभान्सको रूपमा पनि लिने र फुल पेमेन्ट भइसकेपछि अनि त्यो कम्पनी बन्द भएको नाममा या चाहिँ त्यो ऊबाट नै उनीहरू भाग्ने र स्क्याम गर्ने, उनीहरूलाई ठग्ने किसिमको चाहिँ काम गर्ने भन्ने कुरा।
पर्स्याङमा रहेको 5 तले घरमा उनीहरूले एउटा फ्ल्याट भाडामा लिएर 14 जना युवतीहरूलाई काममा लगाएर गरिरहेको एउटा धन्दाको यतिखेर हामी पर्दाफास गर्दैछौँ।
अब बाँकी प्राइजिङको पार्ट पैसा सबै कम्पनीकै नाममा जान्थ्यो पैसा पनि, हामीले त्यो पनि हेरेको थियौँ। त्यहाँ चाहिँ ठ्याक्क राष्ट्रिय वाणिज्य ब्याङ्कको तलपट्टि।
एउटा तलामा यस्तो एउटा अवैध धन्दा भइरहँदाखेरि त्यही घरमा दर्शकवृन्द सबभन्दा टप फ्लोरमा त्यहाँ तास खेलाइरहेको विषय त्यहाँ पुगेपछि अर्को एउटा विषय बाहिर आयो। त्यहाँ तास खेलिरहेका मान्छे भागाभाग गरे, भागाभाग मात्रै होइन, उनीहरूलाई प्रहरीले समात्न यस्तो हम्बे हम्बे पर्यो कि त्यो विषय तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ।
तल त्यो समातेको नि म खेलेको होइन, म बस हेरेको के हुँदैन थियो, भागेर समात्यो।
ओसियन टुरिज्म इन्टरनेसनल भनेर जुन एउटा कम्पनी खडा गरेर एउटा पर्स्याङमा रहेको 5 तले घरमा उनीहरूले एउटा फ्ल्याट भाडामा लिएर 14 जना महिलाहरूलाई, 14 जना युवतीहरूलाई काममा लगाएर गरिरहेको एउटा धन्दाको यतिखेर हामी पर्दाफास गर्दैछौँ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदामको टोली यतिखेर यो ठाउँमा आइपुगेको छ। हामी तपाईँलाई यहाँ के के हुन्थ्यो त्यो विषय तपाईँहरू बिचमा देखाउन अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, एउटा अचम्मको कुरा तपाईँहरू बिचमा हामीले लिएर उपस्थित भएका छौँ। एउटा कम्पनी खडा गरेर यहाँबाट मानिसहरूलाई विदेश टुरमा घुम्न लिएर जान्छु भन्दै चलाइरहेको यो कम्पनी अन्ततः महिना दिन नपुग्दै प्रहरीले च्याप्प तिनीहरूलाई समातेको छ। कारण छ, यिनीहरूले यसरी कम्पनी खडा गर्ने, त्यहाँ काममा मानिसहरूलाई लगाउने, त्यति मात्रै होइन, एक ठाउँमा जब मानिसहरूबाट पैसा असुल्छन् त्यसपछि त्यो कम्पनी बन्द गर्ने, यहाँबाट कुलेलाम ठोक्ने र अर्को ठाउँमा जाने, त्यहाँबाट 2 जना मानिसलाई नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, त्यो सँगै एउटा तलामा यस्तो एउटा अवैध धन्दा भइरहँदाखेरि त्यही घरमा दर्शकवृन्द सबभन्दा टप फ्लोरमा त्यहाँ तास खेलाइरहेको विषय त्यहाँ पुगेपछि अर्को एउटा विषय बाहिर आयो। त्यहाँ तास खेलिरहेका मान्छे भागाभाग गरे, भागाभाग मात्रै होइन, उनीहरूलाई प्रहरीले समात्न यस्तो हम्बे हम्बे पर्यो कि त्यो विषय तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ। अब हामी तपाईँलाई यो कसरी हुन्छ, कसरी भएको थियो, वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवराज भट्टराई यो विषयमा के भन्नुहुन्छ त्यो विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। अब हेरौँ यो स्थलगत रिपोर्ट। यो 5 तले घरको विषय सुन्दा तपाईँ छक्क पर्नुहुन्छ। विदेशमा सँगै काम गरेका नेपाली र भारतीय मुलुकका 3 जना र नेपाली सुद्धा 4 जना मानिसहरू पोखरामा जम्मा हुन्छन्। पोखरा घुम्न आएको बेलामा यहाँ जम्मा भइसकेपछि दर्शकवृन्द, भारतीय नागरिकले नेपाली नागरिकलाई यहाँ पोखरामा नेपालमा एउटा कम्पनी खोलौँ, यसो गरेर पैसा कमाउन सकिन्छ भनेर प्रलोभन देखाउँछन्। त्यो प्रलोभन सँगसँगै यहाँ नेपाली पनि कम्पनी खोल्न लाग्छन् र सुरु हुन्छ ओसियन टुरिज्म इन्टरनेसनल। दर्शकवृन्द, योभन्दा अगाडि यस्ता कम्पनीहरू खोलेर 14 जना युवतीहरूलाई काम दिने बहानामा सपिङ कम्प्लेक्सको बाहिर पठाएर दर्शकवृन्द सपिङ कम्प्लेक्समा सामान किन्न आउने मानिसहरूको लगाइ हेरिन्छ, उनीहरूको हिँडाइ हेरिन्छ, उनीहरूले चढ्ने गाडी अथवा मोटरसाइकल हेरिन्छ। यी मानिस विदेश भ्रमण गर्न जान सक्ने हैसियतका हुन् कि होइनन् भनेर दाज्न लगाइन्छ। त्यसपछि सुरु हुन्छ यिनीहरूको खेलो मेलोको धन्दा। के काम लगाउँथ्यो नि यहाँ चाहिँ तपाईँहरूलाई?
हामीलाई त त्यही नै रुल्सहरू भनिदिने मात्रै हो हामीले। यस्तो हुन्छ, भिआइपी कार्डहरू पाउँछ, अनि त्यसपछि के अरे अनि सर्भिसहरूको बारेमा मात्रै हो, बाँकी हाम्रो काम के पनि आएन।
मतलब तपाईँहरू कहाँ जानु पर्थ्यो यो भन्नका लागि?
Hotel Dahlia street number 3 venue छ त्यहाँ, एउटा हलमा छ, त्यही नै हो।
त्यहाँ गएर बस्ने गर्ने, त्यहाँ भनिदिने चाहिँ तपाईँहरूले के काम गर्ने, यहाँबाट गएर चाहिँ त्यहाँ गर्ने काम चाहिँ के के हुन्छ भनेर भन्ने यसबाट, यो कम्पनीबाट
हजुर,
गर्ने काम चाहिँ हामीले यस्तो प्याकेज बुझाइदिने, त्यसको सर्भिस भनिदिने, तर प्राइजहरू चाहिँ हामीलाई भन्ने गर्दैन थियो।
क्लाइन्टलाई।
उनीहरू बिच बिचमा आएर मिनी मार्केटिङ भन्ने थियो। उनीहरू चाहिँ बिचमा आएर हामीले आधी बुझाइन्जेलसम्म चाहिँ अनि उनीहरू आएर मिनी मार्केटिङ गरिदिन्थ्यो। त्यसपछि त्यो मान्छेले यतिसम्म चाहिँ म पे गर्न सक्छु भनेपछि चाहिँ अनि त्यो कन्ट्रीको बारेमा चाहिँ हामीले बुझाउँदै जाने हो कि यस्तो हुन्छ, यसमा भिलाहरू हुन्छ, होटेलहरू हुन्छ, 3 star 4 star hotel service गर्छौँ, त्यस्तै त्यस्तै हो कि। हामीले चाहिँ यसमा चाहिँ लाइक प्राइसिङ चाहिँ हामीले त्यस्तो गरेको थिएनौँ। त्यति।
छापा हान्न गएको प्रहरी त्यहाँ पुग्दाखेरि तीन छक्क पर्छ। देख्छ 24-25 जना भर्खरै कलेज पढेका युवा युवतीहरू। अनि त्यही घरको 5औं तल्लाबाट मानिस आम फालेर भाग्न थालेपछि झन् तीन छक्क पर्छ र प्रहरी समात्न दगुर्छ। त्योभन्दा अगाडि त्यो ठाउँमा दर्शकवृन्द सिभिल ड्रेसका प्रहरी पुगिसकेका हुन्छन्, रेक्यु गरिसकेको हुन्छ र माथि तास खेल्ने अड्डा भएको थाहा पाइसकेपछि प्रहरीले त्यहाँ छापा हान्न थाल्छ। अनि मानिसहरू केही पैसा समातेर अथवा केही त्यहीँ डस्टबिनमा फालेर कुलेलाम ठोक्छन्। त्यसपछि प्रहरीलाई समात्न हम्बे हम्बे पर्छ। दर्शकवृन्द, एकै ठाउँमा एउटा स्क्याम गरिरहेको, ठगी गरिरहेको कम्पनीमा छापा मार्न जाँदा दर्शकवृन्द प्रहरीले त्यहाँ तास खेल्ने जुवाडेहरू पनि फेला पार्छ र जुवाडेलाई पनि समात्छ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 5 पर्स्याङमा भएको एउटा घटनाको विषय तपाईँहरू बीचमा लिएर उपस्थित भएका छौँ। समाजमा विदेश घुम्न लैजाने प्रलोभनमा ठगिएका मानिसहरू धेरै छन्। त्यस्तै ठगी स्क्याम गर्नेहरू यो समाजमा बिग्रेल्ती अहिले पछिल्लो समय बढिरहेको छ। तपाईँ सम्पूर्ण सामाजिक सञ्जाल चलाउनुहुने सम्पूर्ण नेपालीहरूलाई अनुरोध, तपाईँ आफैले 8 घन्टा 10 घन्टा काम गर्दाखेरि कमाउन नसकेको पैसा कोही कसैले चिट्ठाको भरमा तपाईँलाई यति छुट परेको छ भन्ने भरमै कसरी तपाईँ पत्याइहाल्न सक्नुहुन्छ? त्यो भयो भने कदापि नपत्याउनु होला र यो स्क्याम हो, यो ठगी गर्ने प्रयोजनका लागि होला भनेर यस्ता कुराहरूबाट चनाखो रहनु पर्ने आवश्यकता छ। देशक तपाईँकै नेतृत्वमा जुन यो एउटा घरमा आएर छापा हान्नु भएको छ, एउटा कम्पनी जुन कम्पनी पर्यटनको क्षेत्रमा काम गर्छु भनेर खोलेको कम्पनी 12-15 जना लेडिजहरूलाई यहाँ भित्र हामी देखिरहेछौँ।
हजुर,
खास के रहेछ यो चाहिँ?
अहिले प्रारम्भिक रूपमा हामीले बुझ्दाखेरि चाहिँ इन्डियनहरूले नेपालीहरूको नाममा संस्था दर्ता गरे, ओसिस टुरिज्म इन्टरनेसनल भनेर संस्था दर्ता गरे र त्यही संस्थाको माध्यमबाट चाहिँ जुन विदेश घुम्न जाने भन्ने हिसाबले टिकट बुकिङ गर्ने र टिकट बुकिङ गरिसकेपछि त्यो संस्थाले बन्द गरिदिने र पछि चाहिँ नलाने किसिमको चाहिँ ठगी गर्ने मनसायले चाहिँ गरेको देखिएको छ प्रारम्भिक रूपमा।
ए त्यो कतिजना छन् इन्डियन, कतिजना छन् नेपाली छन्, त्यहाँ इन्भल्भ कतिजना छन्?
इन्डियन दुईजना र नेपाली अहिले हाल हेर्दाखेरि चाहिँ नेपाली दुईजना देखिन्छ र अन्य कामदार त हाम्रो 12-15 जना पाइएको छ।
जस्तै भागाभाग भएको देखियो के यो चाहिँ?
अर्को भागाभाग चाहिँ यही भवनमा चाहिँ यहाँ जुवा पनि भइरहेको पाइयो र त्यसलाई पनि हामीले चाहिँ कानुनी प्रक्रिया गर्दैछौँ, मुचुल्का उठाएर कानुनी प्रक्रिया गर्दैछौँ।
भनेपछि एउटै भवनमा तपाईँहरू आएको ठाउँमा एक ठाउँमा जुवा खेलाइरहेको, अर्को ठाउँमा चाहिँ यहाँ ठगी जुन मानिसहरूलाई नेपालीहरूलाई ठग्नका लागि विदेशीहरूले कम्पनी खोलेर काम गरिरहेको भन्ने कुरा हो यो।
हजुर हजुर, हो, हामीलाई चाहिँ प्रारम्भिक रूपमा चाहिँ स्क्यामिङ हुँदैछ ट्राभल एजेन्सीको नाममा भन्ने जानकारी प्राप्त भएर हामी चाहिँ यहाँ आयौँ र त्यस पश्चात चाहिँ यहाँ पनि हामीले छापा मार्यौँ र माथि पनि जुवा भइरहेको थाहा पाइसकेपछि त्यहाँ पनि हामीले मुचुल्का गरेर कानुनी प्रक्रिया गर्दैछौँ।
के हुन्छ अब उहाँहरूलाई चाहिँ?
यो चाहिँ माथि जुवा खेल्ने जो तास खेल्नेहरूको हकमा चाहिँ जुवा ऐन अन्तर्गत कानुनी कारबाही हुन्छ भने अहिले यहाँ चाहिँ यो ठगीमा चाहिँ मुद्दा दर्ता हुन्छ।
जस्तो यहाँ काम गर्ने जति महिलाहरू हामीले युवतीहरू देखिरहेको छौँ नि, उहाँहरूको हकमा उहाँहरूले त उहाँहरूलाई जब सेन्टरले उल्टो पैसा लिएर आफ्नो नागरिकता राखेर पनि यहाँ पठाउनु भएको छ, यो के हुन्छ खास उहाँहरू?
हामीले त्यो पाटोमा पनि अनुसन्धान गर्छौँ र अहिले हाल चाहिँ हाम्रो यहाँ जो इन्डियन हुनुहुन्छ, इन्डियनले चाहिँ नेपाली प्रयोग गरेर जुन खोलिएको छ उहाँहरूलाई पनि हामीले लिएर गएर अनुसन्धान गर्छौँ र उहाँहरू कामदारको हकमा चाहिँ हामीलाई अनुसन्धानमा आवश्यक पऱ्यो भने चाहिँ हामीले बोलाउँछौँ।
हस् हस् त।
हस्, धन्यवाद।